आजको भत्ता चाहिँ पसिना होला, आजको हाजिरी चाहिँ।
हर्क साम्पाङले बराह क्षेत्र टेन्ट हाउस के भन्छ केमा पो लगेर भत्ता दिन्छ अरे, 1000 रुपियाँ भनेर सुनेको थिएँ। ए बुढा सुब्बा, मैले त भत्ता हान्नु नै हान्नु न अलिकति।
हाम्रा 4 नम्बर वडाका वडा अध्यक्षज्यूलाई यति बेला तपाईँलाई।
त्यस्तो नयाँ नौलो ठुलो त्यस्तो केही त छैन यो विषयमा, तर पनि सुन्नै पर्ने कुरा हुन्छ हाम्रो यो सेफ्टी ब्रिफिङमा भनिएको कुरा चाहिँ है।
आदरणीय दर्शक महानुभावहरू, फेरि पनि हर्क साङपाङ जनश्रमदान अभियान अन्तर्गतको केही झलकहरू यहाँहरू समक्ष मैले प्रस्तुत गर्न गइरहेको छु।
त्यसो भएको कारणले एकछिन खासफुस नगरिकन, साथीसँग बात नमारिकन होइन, एकछिन साइड टक नगरिकन, हुन त मान्छे नबोली चाहिँ बाँच्न नसकिने रहेछ।
यसर्थ मेरो च्यानल हरि चामलिङ मार्फत यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत एवं नमस्कार गर्दै यो भ्लग फेरि पनि तपाईँहरूप्रति नै समर्पित है त।
सोचेको सोचेकै, बोलेको बोलेकै, सोचेको सोचेकै, बोलेको बोलेकै रहेछ हाम्रो जीवन चाहिँ, मैले सोच विचार गर्दा।
अब विशेष गरेर हर्क साङपाङ ज्यूद्वारा श्रमदान गर्नुभन्दा पहिला सेफ्टी ब्रिफिङ गर्ने प्रचलन रहिआएको हुन कारणले गर्दाखेरि उहाँबाट भइरहेको यो सेफ्टी ब्रिफिङको केही परिदृश्य।
तर कहिले कहीँ नबोली बस्नु भनेको पनि बोल्नुभन्दा ठुलो कुरो रहेछ। त्यसले गर्दा एकछिन नबोलिदिनु होला, म ध्यान दिएर सुन्नका लागि अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी यहाँ काम गर्न आएछौँ। हाम्रो मुख्य उद्देश्य भनेको यो पाइप तान्ने हो र माथि पाइपलाइन छ, त्यो पाइपलाइनमा पुर्याउने हो, त्यति हो उद्देश्य, अरू केही छैन। बिचबिचमा रमाइलोहरू पनि हुन्छ। हाम्रो पाइप सकिगयो भने यसो चाहिँ अलिअलि के अरे यो स्पिकरमा गीत लगाएर नाचिन्छ भने मनोरञ्जन पनि हुन्छ होइन, फोटो खिच्ने काम पनि हुन्छ। तर मुख्य काम चाहिँ हाम्रो पाइप तान्ने काम हो। त्यसो भएको कारणले पाइप तान्नका लागि आउनुहुने सम्पूर्ण जाँगरिला श्रमदाताजीहरूलाई हार्दिक नमन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। फेरि एकचोटि सेफ्टी ब्रिफिङको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब हामीले यो पाइपहरू छ त्यहाँनिर, त्यो पाइपमा होइन हामीले चाहिँ नि 7 ठाउँमा, 7 स्पट्समा 7 ठाउँमा बाँध्नेछौँ। भन्नुको मतलब एउटा पाइपमा 7 जना मान्छे मात्रै हामी जान्छौँ, त्योभन्दा धेरै जाँदैनौँ। छोरा मान्छे र छोरी मान्छे मिसिएर जान्छौँ। छोरी छोरीले मात्रै तानेर पुग्दैन होला, कुनै हुन त छोरी मान्छे पनि कोही त हामीभन्दा बलियो हुनुहुन्छ होइन। छोरा छोराले मात्रै पनि नलैजाउँ, छोरा छोरी सबै मिलेर लैजाउँ। मेरो चाहिँ समूह यत्रो हो, समूहमा हामी 12 जना आएको छौँ, 12 जना एउटै पाइपमा जाने भन्ने खालको सोच विचार नराखिदिनु होला। हामी सबै एउटै समूह हो, एउटै परिवार हो है, त्यो म भन्न चाहन्छु। ताली बजाउनु पर्दैन है, ताली बजाउनु पर्दैन। र सबैजनालाई मेरो अनुरोध छ, एकछिन ध्यान दिएर सुन्नु होला। तपाईँहरूले 7 जनाले एउटा पाइपमा 7 जना मात्रै हामी सहभागी बनाउँ। अनि यो उकालो लानुपर्छ होइन, बिस्तारै जाने हो। सो यो तेर्सोमा ओह्रालोमा झारे जस्तो हुँदैन। उकालोमा जाँदाखेरि सास फेर्दै सास फेर्दै होइन, सिटीको व्यवस्था गरौँ भनेको सिटी ल्याइएन जस्तो लाग्यो। जे होस्, एकजनाले तान्यो भन्ने स्याट तान्ने, बल मिलाएर तान्नुपर्छ। एकजनाले तानिरह्यो, अर्कोले तानेको छैन, पालै पालो तानेर हुँदैन। एक समयमा होइन, सातैजनाले एकै समयमा स्याट स्याट तान्दै हामी जान्छौँ। त्यस्तो अप्ठ्यारो बाटो यहाँ केही पनि छैन। अप्ठ्यारो उता भिरहरू हामीले छिचोलेर आइसकेको कुरा हो, ध्यान दिनुहोस् है। फेरि 7 जनाले हामी तान्छौँ। अगाडि ड्राइभिङ गर्नेमा चाहिँ छोरा मान्छे बसे राम्रो, हुन त छोरी मान्छेले पनि कतिले राम्रो गर्नुहुन्छ हामीभन्दा पनि, छोरा मान्छे बसे राम्रो। अनि त्यो ओह्रालो तल सुलुलुलु सुल्केर आउँछ, अनि पाइपले लाग्यो भने फेरि त्यहाँ दुर्घटना हुन सक्छ। ढुङ्गाले लाग्न सक्छ, पाइपले लाग्न सक्छ, दुईटा कुरा हामीले ध्यान दिनुपर्ने कुरा। त्यस्तो अप्ठ्यारो भिर चाहिँ हाम्रो यहाँ केही पनि छैन। अब जाँदाखेरि असारे काँडाहरू पनि छ, यसो चाहिँ नि कहीँ कतै यसो कोतार्यो ओऱ्यो भने हाम्रो चाहिँ नि फर्स्ट एड किट पनि हाम्रो छ। यहाँ चाहिँ नि के अरे ओरेन्ज ज्याकेट लगाएर बस्नु भएको छ र अरू पनि हुनुहुन्छ हाम्रो चाहिँ नि प्राथमिक उपचार सहितका साथीहरू। यति भन्न चाहन्छु, खास त्यस्तो केही पनि छैन। अब हाम्रो श्रमदान सुरु हुनु हुनु आँट्दैछ। हामी एउटा गीत गाउँछौँ कि नगाउँ? गाउनै पर्छ, गीत नगाई त श्रमदानै सुरु हुँदैन है। जोसका साथ हामी एउटा गीत गाउँछौँ र त्यहाँ लगाउनु होला। सबैजनाले एकचोटि घाँटी सफा गर्नु त आहा गरेर, लाज लागिरहेको होला पछाडितिर त है, लाज लागिरहेको होला। हाम्रो धरती हाम्रो आकाश भन्ने गीत आउँदा गाउन नगाउन? सबैजनाको हात हेरौँ न, देश बनाउने हातहरू। यो नलगाइकन हात उठाउनु होला।
जुम्रा परोस् कि उडुस परोस् धुनेवाला छैन। जुन दिन दोस्रो पाइपबाट कोकाको पानी धरानमा पुग्छ त्यो दिन मात्रै मैले धुने हो। हर्क साम्पाङले बोलेपछि सक्यो, ज्यान जान्छ, भोलि फर्किँदै। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। अब यसो खाजा खाउँ, पुराना साथीहरूले चाहिँ नि बाल्नहरू पनि सघाउनु होला, त्यो भन्न चाहन्छु। Thank you so much, thank you, thank you.
Society यहाँनिर आइदिनु होला। मेयर साहबलाई केही उपहार ल्याउनु भएको छ गैँती बेल्चा। आइहाल्नु न छिटो, इटरीबाट आउने यो किराँत छिमेकी बातोङ यता गरिदिनु होला। यो गैँती बेल्चा चाहिँ दिनु, गैँती बेल्चा दिनु तपाईँहरूले। यो त्यो यो दिनु, के अरे गैँती बेल्चा दिनु। ल, सोलुखुम्बु र भोजपुर आउनुभएको साथीहरू कहाँ हुनुहुन्छ? सोलुखुम्बु र भोजपुर आउने साथीहरू मेरो साथमा भेटिहाल्नु। मेरो साथमा जङ्गल पछि तपाईँ भेट्नुहुन्न, यहाँ भेटिहाल्नु छिटाएर। सोलुखुम्बु भोजपुर लिन दाइ सैतानी अघि रेडी गर्नुपर्छ साथीहरू, पहिले रेडी हुनुपर्छ।
माकुमजीहरूले कतिजना उता जाने, कति एकैचोटि यहीँ लगेर जाने हो कि सुरुमा यहाँ उफ्र्यो भने उता जानुपर्छ है। दुई ठाउँमा छ पाइप हाम्रो।
हाम्रा 4 नम्बर वडाका वडा अध्यक्षज्यूलाई यति बेला
तपाईँलाई हामी फ्याफे गरेर तान्नेछौँ। अब
हाम्रा 4 नम्बर वडाका वडाध्यक्षज्यूको टोलीले पाइप एकदम एकदम रोमान्टिक मोडमा पाइपलाई माथि लाने कार्यक्रमहरू लगातार गरिरहनु भएको हामी देख्न सक्छौँ।
हर सेकेन्ड पाइप चाहिँ यति बेला यहाँबाट गइराखेको छ दर्शकहरू। यो ठाडै उकालो। ल है, ल है हजुर, ल एकछिन एकछिन। सम्पूर्ण दर्शक यति बेला यहाँ सुरुवात भइसकेको छ पाइप,
वास्तवमा भन्नु नै पर्दा श्रमदानमा निकै हार्डवर्क हुने भए पनि तर एक आपसको इन्ट्रेक्सन, एक आपसको बातचितले एक प्रकारको रोमान्टिक मोड बनाउने भएको कारणले गर्दाखेरि प्राय गरेर यसरी नै जनश्रमदानमा श्रमदाताहरू आउने क्रम लगातार भइ नै रहेको छ।
यो तपाईँहरूले देख्न सक्नुहुन्छ। ल है, ल है, ल दर्शक महानुभाव, यति बेला यहाँ पाइप धमाधम
हामीले हर पटककोहरूमा हेर्ने गरेका छौँ, जनश्रमदाताहरूको भिड हमेसा प्रत्येक हप्ता हुने नै गरेको हामीले देखिरहेका छौँ।
सुरु भइसकेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। आज कस्तो छ सर माहौल, कस्तो छ हजुर?
एकदम रमाइलो लागेको छ। ठिकै छ। आज पनि यता दुई तर्फी रहेछ पाइप।
हजुर,
अब यताको सकेर यता उता फेरि जाने विचार छ।
यो भर्खर सुरुवात हो, यो दुईटा सुरुवात भयो।
सुरुवात दुईटा गयो, तिनवटा, यता 12वटा।
ल यता 12वटा। ल हाम्रो वडाका वडा अध्यक्षज्यूलाई पनि यति बेला निकै जोस यति बेला हामी यहाँ देख्न सक्छौँ। हाम्रा 4 नम्बर वडाका वडा अध्यक्षज्यूलाई यति बेला केही दुई शब्द मामा जाँदा जाँदै।
धन्यवाद, धन्यवाद। तपाईँलाई हामी फ्याफे गरेर तान्नेछौँ। अब श्रममा लाग्नु पऱ्यो नि त, श्रममा लाग्नु पऱ्यो, श्रम गर्नु पऱ्यो। अब आज 110वटा कति छ अरे पाइप। ल
हजुर हजुर, भनेपछि मामा यहाँ व्यस्त हुनुहुन्छ र पनि यति बेला मैले थोरै उहाँको विचारलाई मैले सोध्न चाहेको थिएँ दर्शक महानुभाव, तर एकदमै व्यस्त हुनुहुन्छ होइन, किनभने दर्शक श्रोताहरूले उहाँको भनाइहरूलाई सुन्न चाहिराख्नु भएको हुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि हामीले यो व्यस्तताको बावजुद पनि हामीले राख्छौँ। र मामा नि अस्ति भन्नुभएको थियो नि, म आजको दिन चाहिँ वडाध्यक्ष होइन, जनप्रतिनिधि होइन, म श्रमदाता आम नागरिक हो भनेर भन्नुभएको थियो।
होइन होइन, आम नागरिक। हजुर,
अझ यसको अलिकति भन्न खोजेको कुरा कतिले बुझेका छैनन् होला।
यो चाहिँ भनेको त्यो दिन चाहिँ आज एक दिन चाहिँ श्रम गरौँ भन्ने हिसाबले।
हजुर,
खाना त माथिको हो। आज चाहिँ आम नागरिक जस्तो श्रम गर्ने दिन। जनप्रतिनिधि कहिले काहीँ मात्रै हुन्छ।
मामा अरे अरे घर बनाउनु भयो, लास्टै घर बनाउँदा कुदाउँदै हुनुहुन्छ हाम्रा 4 नम्बर वडाका वडाध्यक्षज्यूले। तर कडा मान्छे हुनुहुँदो रहेछ उहाँ। मेयर साहबले हिजो उहाँको बडो प्रशंसा पनि गर्दै हुनुहुन्थ्यो, किनभने म पनि बडो दुःख गर्ने एकजना त्यस्तो जनप्रतिनिधि हो भनेर उहाँले हिजो मात्रै बेलुकी नाम्लोको चाहिँ नि ट्रेलर सार्वजनिक गर्दै गर्दाखेरि भन्नुभएको थियो भने हामी यहाँ देख्न सक्छौँ हाम्रो सानसाना भाइ बहिनीहरू है। ल है, ल झ्याम्मा आयो। ल ल हाम्रो मामा अध्यक्षज्यूलाई लडाइहाल नि यो पाइपले। ल यो खास जिम्मेवारी पनि हो मामा है, दायित्व कर्तव्य पनि हो।
हैरान हुन्छ बिमारी दायित्व कर्तव्य।
फगत यो पाइप मात्रै देखिँदैन यहाँनिर।
यहाँ आम धरान जनताको प्यास प्यास मेटाउनको लागि
प्यास छ। ल दर्शक महानुभाव, यति बेला हाम्रा वडा अध्यक्षज्यूको चाहिँ नि यति बेला मुटुको
जानु जानु।
वेग निकै बढिराखेको छ दर्शक महानुभाव, किनभने यो ठाडै उकालो लिएर जानुपर्नेछ, यहाँ सजिलो छैन। र अहिले यो पहिलो पाइप अगाडि जाँदैछ भनेदेखि यो दोस्रो तेस्रो पाइपलाई चाहिँ यति बेला सिधै ठाडै उकालो। यहाँदेखि तपाईँहरूलाई म भन्न चाहन्छु कि सहजै हिसाबमा उकालो हिँड्नलाई पनि सहज छैन, तर उहाँहरूले यसरी यो पाइप तानिराख्नु भएको छ। ल दुईटा पाइप एकैचोटि गयो त यो सेकेन्ड ल ल थर्ड सेकेन्ड पाइप चाहिँ यति बेला यहाँबाट गइराखेको छ दर्शक महानुभाव। हामी
यहाँनिर हजुरहरूले हेर्दै हुनुहुन्छ हाम्रो मेयर साङखनज्यूको टोलीले टुचन एरियामा पाइपलाई पुर्याउनु आँटिसक्नु भएको छ। अब यो उहाँहरूको टोलीहरू लगभग लगभग अन्तिम टोली रहेको छ र टुचन एरियामा उहाँहरूले पाइप पुर्याइसके पश्चात यहाँनिर पाइप राखेर आजको श्रमदाता टोली यहाँबाट तलतिर भने खाना बन्देरको ठाउँतिर फर्कने फर्कनु हुनेछन्।
हो ल फाइनली अब भने चाहिँ गन्तव्यमा मेयर साहबको टोलीले पनि यति बेला
ल हजुर, उहाँहरू सबैभन्दा पछाडिको टोली भए पनि उहाँभन्दा अगाडिको टोलीलाई छोडेर उहाँहरू चाहिँ अगाडि बढिरहनु भएको छ र पुर्याइ पनि सक्नुभयो। आजको उहाँहरूले पाइप पुर्याउने कार्यक्रम अब यहाँ आएर पुरा हुनेछन् भनेदेखि यहाँ स्टोरेज गरेर राखिएको पाइपहरू चाहिँ टुचन एरियामा चाहिँ हाम्रा जुन पाइप टुचन पार गराउने प्राविधिक टोलीहरू छ, उहाँहरूले बिस्तारै गर्दै टुचन एरियालाई पार गराउनुहुनेछ।
ल फाइनली यो टोचनको लागि यही नै अब यो पाइपलाई चाहिँ नि राखिन्छ यो गन्तव्यमा फाइनली यति बेला लिइराख्नु भएको छ।
आमामामा डोर त सबैले छोडेछ।
ल अझ एउटा बाँकी रहेछ, अब एउटा बाँकी छ। यो डोरीलाई चाहिँ नि यति बेला खोलेर लानको लागि उहाँहरू खोल्ने काम गरिराख्नु भएको छ भने यति बेला तलदेखि अन्तिम पाइप मेयर साहबको अन्तिम थियो, तर यो अलिक नसक्ने भएर ए ल बढ्यो बढ्यो। यो चाहिँ निकै माथि हाइटबाट यसरी ओह्रालो झरेको हुनाले गर्दाखेरि पानीको प्रेसर बढी हुन्छ यहाँ।
डोरी फुस्काउ है, डोरी डोरी चाहिन्छ फेरि।
ल ल जाउँ, अब डोरीहरू एक दुईवटा खुस्काउँ, दुई चारवटा त्यहीँ होस्। तल फेरि हाम्रो एक घन्टाको डान्स। ल यो बोक्नु
ल
एक घन्टा।
डोरी खोल्नुपर्ने स्थिति आयो।
ल है, त्योहरू बोकौँ। यो डोरी पनि सानो
यहाँ 288 मिटर
है।
288 मिटर रहेको डोरीहरूलाई चाहिँ फुकालेर फेरि अर्को पाइप तान्नको लागि प्रयोग हुनेवाला छ। यो चिजहरूलाई हामीले जहिले खरिद गर्नुपर्ने हुन्छ।
यी चिजहरूमा पनि हामीले पैसालाई चाहिँ मिनिमाइज गर्न सक्छौँ। त्यसो भएको हुनाले गर्दाखेरि यी चिजलाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ भने अर्को शनिबारको दिन अवश्य काम लाग्नेछ।
जोडीहरू खोल्नु अलि सबै त पर्दैन, तान्नुपर्छ। सबै चाहिँ पर्दैन किनभने पछि तान्नलाई पनि चाहिन्छ। नआउने छोडिदिनु, नआउने छोडिदिनु, बाहिर बाहिरको मात्रै निकालौँ। पछि चाहिन्छ पनि त यहाँ।
ल हजुर, ल हजुर, पाइप बोकेर लग्यो, तानिँदैछ, ओह्रालो झारिँदैछ।
भएन, फर्मुला लाऊ है, फर्मुला।
जिबिए गोर्खा बोइज एकाडेमी, यतापट्टि आउनुहोस् हाम्रो टोल।
यस्तो गरेर लानु होला। ल यहाँ धेरै धेरै धन्यवाद दाजु।
ल हजुर, हजुर,
अगाडि जाम छ, अगाडि जाम छ,
अगाडि जाम हो। ल, आजको भत्ता चाहिँ पसिना होला आजको हाजिरी चाहिँ।
हर्क साम्पाङले बराह क्षेत्र टेन्ट हाउस के भन्छ केमा पो लगेर भत्ता दिन्छ अरे 1000 रुपियाँ भनेर सुनेको थिएँ। ए बुढा सुब्बा, मैले त भत्ता हान्नु न, हानौँ न अलिकति, हानौँ न हाम्रो होइन। के छ त पत्रकारहरूले
हजुर, यहाँ अलिकति ढुङ्गाले गर्दा गाँजेको अरे।
आउँछ नि।
हजुर, ढुङ्गाले गर्दा यहाँ अप्ठ्यारो बनायो अलिकति।
हाम्रो यो के भन्छ भित्र कसैले बोलाएर हामी आएको होइन।
होइन, अन्त खुसीले आयो, ठिकै छ। उहाँहरूले पनि राम्रो तरिकाले जनताहरूलाई नै।
आज चाहेको भए म पर्खिन लिएर हिँड्थेँ, के दिएको प्रमिस थिएँ होइन, तर आजबाट म पनि श्रमदान गर्छु भनेर चाहिँ प्रमिसको लागि आएको म खासमा।
भाइ जोसिलो। लु तपाईँहरू भाग्यमानी हुनुहुन्छ अरे सर। लु जाँदा बिस्तारै बिस्तारै गर्दै लानुहोस्, धेरै टाढो छैन तर साह्रै ज्यादा अगाडि पनि लानु हुँदैन। यहाँ तिन चारवटा पाइप भइगयो अब।
काँधमा नबोक्नु भाइ, अप्ठ्यारो हुन्छ। काँधमा बोक्यो, काँधमा बोक्नु अप्ठ्यारो हुन्छ क्या। काँधमा भुइँमा राख्नु, काँधमा बल बन्छ।
ल ल ल ल ल ल ल ल, स्याबास स्याबास स्याबास।
लडिन्छ
हामी त अघि लगेको होइन दाइ, काँधमै बोकेर लगेको त हामीले त।
हजुर, तपाईँ हामी त अघि पुऱ्याएर आयौँ त।
त्यही त मैले दोस्रो कार्यकाल भन्दैछु त्यही त।
सबभन्दा सुरुमा तपाईँ हामीले पुऱ्याएको अघि नै।
हो कि हामी त पहिला
हजुर,
यहीँदेखि झाऱ्यौँ हामी, त्यहीँ तल झाऱ्यौँ।
यहाँबाट सट्टै झारेर लगेर गएको नि त हामीले त।
यहीँ लोकल दाइहरू हुन्थ्यो यहीँ नजिकैको, अनि उहाँले सबै बाटो थाहा रहेछ नि।
ए युट्युब मात्रै हो। ल ल ल ल ल, साह्रै टाढो छैन है, धेरै भनेको तपाईँहरूले अब अलिकति मात्रै लानुपर्छ। जोडिँदै आउँदैछ, ज्यादा धेरै ओभरल्यापिङ नगर्नु होला, साह्रै टाढो पुऱ्याउनु पर्दैन, अब नजिक आइसकेको छ।
हो यो आवाज संसारभरि यो आवाज गुन्जिनुपर्छ।
ल है, आजको श्रमदान सकेर फेरि यतातिर भोज कार्यक्रम, देवा भोज कार्यक्रम भइरहेको छ। खेतालाहरू श्रमदाताहरूज्यूहरूले। ल है हजुर, ल है हजुर, ल है हजुर।
यस्तै गरेर भोजन कार्यक्रमको साथसाथ अलिकति समय अझै रहेमा यहाँनिर यस प्रकारले रमाइलो गर्ने प्रचलनहरू पनि रहिआएको छ। हामीले विभिन्न प्रकारको क्रियाकलाप कामहरूको साथसाथै जनश्रमदानको साथसाथै भोजन कार्यक्रम अति अपरिहार्य हुने गर्दछन् भनेदेखि त्यस्तै गरेर रमाइलो गर्नु पनि त्यत्तिकै अपरिहार्य हुने गर्दछन् भने हाम्रो तीन मित्रहरू माथि रोडदेखि माथि तपाईँको ढिस्कोमा बसेर नाचिरहनु भएको छ र उहाँहरूले अलग्गै तिनजनाले नाचिरहनु भएको छ भने तलको टोलीहरूले समूहमा नाचिरहनु भएको हामी देख्न सक्छौँ। र यो गीत पनि नेपालको एउटा चर्चित गीत रहेको यहाँहरूलाई सर्वविदितै छ। र यसर्थ हामीले कामको साथसाथ खानपिन, रमाइलो, एक आपसमा बातचित र एक आपसमा इन्टरेक्सन उति नै मानव जीवनमा अति अपरिहार्य चिजहरू भएको यहाँहरूलाई सर्वविदितै छ। त्यस्तै गरेर यस्तै प्रकारले रमाइलो गर्ने कार्यक्रमहरू भइरहेको हामी देख्न सक्छौँ। नाचिरहेका छन् नाच्नेहरू, फोटो खिच्नेहरू फोटो खिचिरहेका छन्, भिडियो लिनेहरू भिडियो लिइरहेका छन्। यस्तै प्रकारले श्रमदानहरूको दिनचर्या बित्ने गर्दछन्। यसर्थ श्रमदान यसै रमाइलोको साथसाथ श्रमदान सकेर आज हाम्रा श्रमदाता ज्यूहरू आफ्नो घरतिर फर्कने कार्यक्रममा रहनु भएको यहाँहरूले परिदृश्यमा मार्फत हेरिरहनु भएको छ।
मोबाइलमा भेट्नु पनि सकिनँ आखिर, त्यसले गर्दाखेरि ब्राइटनेस चाहिँ जिरो गरेर चलाइँदैछ। ल ल।
यसै परिदृश्यको साथसाथमा यहाँहरूले सुन्दै हुनुहुन्छ एक आपसमा गोठाली गीतहरू गाउँदै रमाइलो गर्दै घरतिर फर्कने क्रममा रहनु भएको श्रमदाताज्यूहरूको परिदृश्य। र यस भ्लग मार्फत यति नै, अन्य भ्लगहरूमा यहाँहरूसँग भेटघाट गरौँला। हस्त, बाई बाई, नमस्ते।